हरेक शास्त्रमा यदि हेर्ने हो भने हरेक शास्त्रमा गुरुको वर्णन गरिएको पाइन्छ। भगवान शङ्कर पनि उच्च उच्च स्वरमा गुरुकै महिमा गाउनुहुन्छ, जसलाई गुरु गीता ग्रन्थ नामकबाट उहाँले गुरुको महिमा गाउनुभएको छ। त भगवानले नियम बनाउनु भएको छ कि गुरुबाट नै मलाई प्राप्त गर्न सकिन्छ। जसरी हाम्रो स्कुलमा नियम हुन्छ, पहिले टिचरसँग हामीले सल्लाह गर्छौँ र टिचरबाट समाधान नभएको भाइस प्रिन्सिपलकोमा पुग्छ, भाइस प्रिन्सिपलकोबाट समाधान नभएको बल्ल प्रिन्सिपलकोमा पुग्छ, हो कि होइन? त्यस्तै प्रकार भगवानले पनि आफ्नो नियम बनाउनु भएको छ कि गुरुबाट मात्रै म प्राप्त गर्न सक्छु। श्री भक्तमाल जस्तो महान ग्रन्थमा नाभाचार्यजी महाराजजीले नामदेवजी महाराजजी जो अत्यन्त दुर्लभ सन्त हुनुहुन्थ्यो, उहाँको बारेमा वर्णन गर्नुभएको छ। भनिएको छ कि कतिपयले प्रश्न गर्ने गर्नुहुन्छ कि गुरु बिना भगवान प्राप्त गर्न सकिँदैन र जीवनमा गुरुको आवश्यकता किन? यहाँ नामदेवजी महाराजजीको चरित्रको दर्शन गर्नुहोस् हजुरले। नामदेवजी महाराजजीले जीवनमा यति तप गर्नुभयो, यति जप गर्नुभयो र अन्तको समयमा उहाँलाई भगवानको दर्शन भयो। तर भगवानले भन्नुभयो कि नामदेव, तिमीले जति जप गरे पनि, जति तप गरे पनि म तिमीलाई त्यति बेला स्वीकार्नेछु जब तिमीलाई गुरुको मार्ग निर्देशन प्राप्त हुन्छ। त्यसैले त गीतामा पनि उच्च उच्च स्वरमा श्री कृष्णजीले उद्घोष गर्दै अर्जुनलाई भन्नुहुन्छ, हे अर्जुन, यदि मलाई बुझ्न छ भने सर्वप्रथम गुरुको शरणमा जाऊ। मलाई यत्तिकै बुझ्न सकिँदैन। मलाई बुझ्नको लागि त गुरु वाणीबाट हामीले सत्सङ्ग कथालाई श्रवण गर्नुपर्दछ। त भगवानले यही नियम बनाउनु भएको छ कि मलाई दर्शन गर्नको लागि सर्वप्रथम गुरुको शरणमा जाऊ, किनकि आत्मालाई परमात्मासँग मिलाउने नै गुरु हुनुहुन्छ। आत्मा र परमात्माको बीचमा हुन्छ महात्मा। महात्माले नै हामीलाई भगवन्तको याद गराइदिनुहुन्छ। सन्तबाट नै हामीलाई भगवन्त प्राप्त हुन्छ।